आजको भिडियो अन्तर्गत रहेर हामीले छलफल गर्दैछौँ दोस्रो संस्करणको नेपाल प्रिमियर लिगमा के कस्ता सरप्राइजहरू रहेका छन् त भन्ने विषयमा यस भिडियो अन्तर्गत रहेर छलफल गर्दैछौँ। हाम्रो भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। यदि अहिलेसम्म पनि हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने नेपालका सम्पूर्ण खेल जानकारी पाउनको लागि युट्युब च्यानललाई सब्सक्राइब गर्न सक्नुहुन्छ। अब लागौँ विषयवस्तुतर्फ। नेपाल क्रिकेट सङ्घ क्यानका सचिव पारस खड्काले दोस्रो संस्करणको नेपाल प्रिमियर लिग एनपिएल क्रिकेटमा थप उत्साहजनक विषयहरू समावेश भएको बताएका छन्। लिगको एक फ्रेन्चाइज टोली सुदूरपश्चिम रोयल्सले सुरु गरेको पोडकास्टमा कुरा गर्दै उनले आगामी संस्करणमा धेरै सरप्राइजहरू रहेकोले केही समय प्रतीक्षा गर्न समर्थकहरूलाई आग्रह गरेका छन्। पोडकास्टमा एक समर्थकले यस पटक एनपिएलमा बलिङ स्पिड र छक्काको दूरी हुन्छ भनेर सोधेको प्रश्न सन्दर्भमा पारसले कतिपय कुराहरू सरप्राइजमै रूपमा रहेकाले अहिले नै ठोस जवाब नभएको तर केही सरप्राइज अवश्य रहेको बताएका छन्। Maybe layer is the surprise, सायद त्यो कुराहरू सरप्राइजको रूपमा छ। अब मैले अहिले छ भनेर बोले अनि पछि भएन भने पनि मजा हुँदैन, त्यसकारण प्रतीक्षा गरौँ। सबै उत्साहित हुनुहुन्छ। करण सोमपाल र नन्दनको बलमा बोल्ड हुँदा कति स्पिड थियो र भुर्तेल आसिफले छक्का हान्दा रोडमा पुगेर कति दूरी पुग्यो भन्ने कुरा we are working in it उनले भने। उनले पहिलो संस्करणको अनुभव सम्झँदै आफूले त्यस 21 दिनमा खेल हेर्ने मौका कमै पाएको बताए। म धेरै कुराहरू म्यानेज गर्नुपर्ने हुन्थ्यो। हामीले 300देखि 400सम्म अट्ने गरेर ओनर्स लन्च, टिम मालिक र प्रतिनिधि बस्ने एरिया बनायौँ। तर क्षमताभन्दा बढी मान्छे आउँदा कुन बेला त्यो भत्किन्छ भन्ने डर थियो। पारसले सम्झे। त्यस्तै तल मैदान अनि क्राउडमा विभिन्न कुराहरू म्यानेज गर्नुपर्ने भएकाले खेल चाहिँ यसो बेला बेला मात्र हेर्थे। साथै पारसले दोस्रो संस्करण फ्लाइट लाइटमा रातको समयमा पनि देखाइने कुरा उल्लेख गरेका थिए। अब त्यस बेला जाडो सिजन सुरु भएको हुन्छ, बेलुका शीत पनि आएको हुन्छ। अब टियु मैदानको काम सकिएको अवस्थामा सम्भवतः त्यही अनुसार सेड्युल पनि बन्छ। उनले भने सबैजना उत्साहित पनि हुनुहुन्छ। Let's hope दोस्रो संस्करण फ्लाइट लाइट्समा खेलिनेछ। पारसले अब केही दिनमा अक्सनको मिति सार्वजनिक हुने र प्रतियोगिताको तालिका पनि छिट्टै सार्वजनिक हुने उल्लेख गरे। पोडकास्टका क्रममा पारसले क्यान सचिवमा निर्वाचित हुनुभन्दा अघि र पछिका स्मरणीय कुराहरू पनि उल्लेख गरेका छन्। भने नेपाली क्रिकेटले हासिल गरेको सफलता र हालको अवस्थाबारे चर्चा गरेका छन्। राष्ट्रिय टोलीका पूर्व कप्तान समेत रहेका उनले आफू खेलाडी हुँदाको पलहरू तथा अविस्मरणीय क्षणहरूका बारेमा पनि पोडकास्टमा खुलाएका छन्। उनको नेतृत्वमा नेपालले पहिलोपटक सन् 2014मा आइसिसी टी20 विश्वकप खेलेको थियो। पारसले महिला क्रिकेटलाई प्राथमिकतामा राखेको विषय पनि जोडेका थिए। यो वर्ष 2025मा महिला क्रिकेटलाई हामीले टप प्रायोरिटीमा राख्यौँ। अहिले जुन महिनासम्म हेर्ने हो भने सबैभन्दा धेरै क्याम्प यही वर्ष भएको छ। उनले भने एसिया कपभन्दा अगाडि 40 दिनको क्याम्प राखिराख्दा उहाँहरूले गएर युएईलाई हराएर आउनुभयो। हामीले टेस्ट राष्ट्रहरूसँग खेल्ने मौका पनि पायौँ। अब अहिले अस्ति भर्खर मात्र पनि वर्ल्ड कपको एसिया छनौट पार गरेर हामी पहिलोपटक ग्लोबल छनौटमा क्वालिफायर भयौँ। बढी अभ्यास गर्ने मौका दिँदाखेरि त्यो खाले ड्रास्टिक चेन्जहरू देखियो। त्यसैले महिला क्रिकेटलाई पनि हामीले ध्यान दिनै पर्छ। आइसिसीको स्ट्रक्चरमै यदि नेपाल भविष्यमा टेस्ट राष्ट्र बन्ने हो भने, फुल मेम्बर बन्ने हो भने महिला टिम, पुरुष टिम अनि जुनियरदेखि सिनियरसम्म एउटा संरचना राम्रो भएपछि त्यो फुल मेम्बर्स बन्नको लागि क्राइटेरियाहरू टिक हुँदै जान्छ, उनले अगाडि भने। पारसले महिला क्रिकेटको पनि अन्डर 16 तहदेखि नै टिम निर्माण गर्ने हिसाबले तयारी गरिरहेको जनाएका छन्। उनले नेपाल टी20 विश्वकपका लागि छनौट हुने विश्वास पनि व्यक्त गरे। जब नेपाल टिम विश्वकपमा क्वालिफाई भएर नेपाल आउँछ अनि हामी दोस्रो सिजनको एनपिएल आयोजना गर्ने अवस्थामा पुग्छौँ, त्यो सबैका लागि उत्साहको क्षण हुनेछ, उनले भनेका छन्। अब उनी दोस्रो संस्करणको एनपिएलमा कुन कुन देशबाट कुन कुन खेलाडीहरू आएर कुन कुन टिममा समावेश भएर खेल्दा तपाईहरूको मन हर्षोल्लास हुनेछ र तपाईहरूले कुन कुन खेलाडीहरूलाई एनपिएलमा देख्न चाहनुहुन्छ, कृपया हाम्रो कमेन्ट बक्समा तपाईलाई रुचाएको टिम र तपाईले देख्न चाहेको खेलाडीको विषयमा पनि कमेन्ट गर्न सक्नुहुन्छ। यदि तपाईहरूमा कुनै सुझाव, सल्लाह र प्रतिक्रिया छन् भने पनि हामीलाई हाम्रो कमेन्ट बक्समा दिन सक्नुहुन्छ।
दोस्रो संस्करणको एनपिएल भव्यताका साथ सम्पन्न होस्। पहिलो संस्करणभन्दा पनि दोस्रो संस्करणमा हामीले धेरै कुराहरू देख्न पाइयोस् र एनपिएलले विश्वभर चर्चा कमाओस् भन्ने हाम्रो यही छ शुभकामना।